समय शान्ता म्याडम र आजको कार्यक्रम सञ्चालकज्यू उहाँमा पनि नमन तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो सम्पूर्ण ईश्वर परमात्मा पिताजीले चुनेर ल्याउनु भएको, हामी पनि उद्धार हुन्छौँ, हामी पनि सुधार हुन्छौँ भनेर आज परमात्मा पिताजीले चुनेर ल्याउनु भएको छ। हजुरहरूमा सम्पूर्णमा ईश्वर परमात्मा पिताजीको परिपूर्ण आशिष। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज सर्वशक्तिमान परमात्मा पिताजीले आज वचनमा खडा हाल्नुहोस् भने तिमी वचन बोल, तिमी हरेक ठाउँ ठाउँ गाउँ गाउँमा तिमीले वचन छोड भनेर ईश्वर परमात्मा पिताको वचन आएको छ। ईश्वरद्वारा आज जो बोल्नेछ हरेक समय स्थान जो हजुरले दिनुहुनेछ प्रभु, हजुरद्वारा चलाउनेछ। गवाईतर्फ जान्छु। पहिला त परमेश्वर पितालाई फेरि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा। र सुरुमा चाहिँ हिजो घरमा आएन, बाबु किन आएनौ भनेर सोधेको, मेरो त बाइकको चाबी नै हराएछ मम्मी, मैले त पाइनँ भनेर परमेश्वर पितासँग मैले प्रार्थना गरेँ। तर आज शनिबारको दिन बेलुका पनि घर आएन, आज शनिबारको दिन कहाँ गयो होला के गयो होला भनेर एकदम मनमा चिन्ता त लागेको थिएन। तर पनि उहाँको मेरो छोराको साथीको बाबा मम्मीले फोन गर्नुभयो, म चाहिँ ढुक्क थिइनँ, मेरो छोरा र हजुरको छोरा आज कता हराउनु भयो भन्ने कुरा भयो। मैले चाहिँ चाबी हरायो भन्थ्यो छोरा, हजुरको छोरा र ऊ भएर सँगै बस्यो होला भनेको थियो, म त ढुक्क छु म्याडम भने। उहाँले होइन कता जानुभयो के भयो मलाई त चिन्ता लाग्यो भनेर ढुक्क हुनुहोस् के नलाउनुहोस् भनेको थिएँ। आज चाबी त बन्दैन, किन यसरी कहाँ जानु होला, आज चाबी बन्छ म्याडम, हजुर ढुक्क हुनुहोस्, चाबी आज शनिबार भए पनि बन्छ भनेको थिएँ। त्यसै गरी बाइकको चाबी बनाएर ईश्वर परमात्माद्वारा छोराले लिएर आयो। यसमा पनि पितालाई धन्यवाद गर्छु। परमेश्वरसँग जे माग्छौँ त्यो पाउँछौँ। परमेश्वरसँग जति पनि हामीलाई के छ त विश्वास मात्र गर्न म तिमीहरूलाई दिनेछु भनेको छ। जति मनुष्यसँग असम्भव छ त हाम्रो परमेश्वरसँग सम्भवै सम्भव छ। आज शनिबारको दिन पनि परमेश्वरले के आवश्यक परेको छ मेरो छोरा, मेरा छोराछोरीहरूलाई तिमीहरूलाई मैले त्यो दिनेछु भनेको छ। आज त्यसै गरी त्यो वचन पुरा गर्नुको छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सर्वशक्तिमान आज यो जग्गाका रत्न परमात्मा आज स्वर्गको स्वर्गलोकको केन्द्रबाट आज हामीले जति पनि आज हाम्रा अगुवा हाम्रो म्याडमहरू सम्पूर्ण जनहरूमा के कस्तो आत्मा लिएर आउनुभएको छ, सबै के गर्नुभएको छ हाम्रो परमेश्वर पिताले केन्द्र बिन्दुमा आएर के गर्नुभएको छ त सम्पूर्णको जाँच गर्नुभएको छ। सम्पूर्णको आत्मा कस्तो छ परमेश्वर पिताले के गर्नुभएको छ त तौलिराख्नुभएको छ। उनले कस्तो आत्मा लिएर आएको छ, कुन मेरो सन्तानले मलाई खोजिराखेको छ, कुन मेरो सन्तानले मसँग एकदमै लिन हुन खोजिरहेको छ, कुन मेरो सन्तान तडपिरहेको छ, भड्किरहेको छ, उनको मनमा पिर र चिन्ताले भरिएको छ, त्यो सबै म जान्दछु। आज जे जति तिमीहरू आएका छौ, जो जतिले मलाई पुकार गरेका छौ, त तिमीहरू सम्पूर्णमा मैले आशीर्वाद वर्षाउनेछु। जब तिमीहरू मसँग दीन भएर एकदमै हृदय दिन्छौ त मैले तिमीहरूलाई गहिरा गुप्त कुराहरू दिनेछु। आज ईश्वर परमात्मा पिताले भनिराख्नुभएको छ, जब हजुरहरूले कुन हाम्रो लिडरहरूले कस्तो तरिकाले कस्तो वचन दिनुभयो, कस्तो वचन कस्तो आएको छ, सबैजनाले एकदमै त्यो हृदय दिनुभयो। जसले हृदय दियो त्यसैले ट्याप दिन्छ र उसले के गर्छ त हृदय आत्मामा लागेको चोट, लागेको घाउ र चढाइरहेको त्यो रोग छ, चट्टिपट्टि भइरहेको त्यो आत्मा छ नि, त्यो भौतारिरहेको छ नि, त्यसलाई के हुनेछ त परमेश्वर पिताले मलमपट्टि लगाइदिनुहुन्छ र तिमीहरू जहाँ हिँड्नेछौ र जहाँ तिमीहरू लडबडिने छैनौ, तिमीहरूले जहाँ खुट्टा हालेछौ त्यहाँ तिमीहरू सफल हुनेछौ। आज ईश्वरले बताउनु भएको छ। आज यो सुन्दर समय, शनिबारको दिन, महिमाको दिन, आशीर्वादको दिन र छैटौँ दिनसम्म कार्य गरेर सातौँ दिन विश्रामको दिनमा परमेश्वरले खुद बोलिराख्नु भएको छ। सम्पूर्ण जति पनि आउनुहुन्छ हजुरहरू सम्पूर्णमा मेरो मन, तिमीहरूको मन एक होस्। परमेश्वरले भन्नुभएको छ नि, तिमीहरूमा जति पनि तिम्रो आत्मामा छ नि, आत्मामा जति पनि तिमीहरूमा रहेका नराम्रा सोच, नराम्रा विचार, नराम्रा भावनाहरू ती सबै के गर्नु त मसँग जब आउँछ तब तिमीहरूको ती भावना, ती आत्मा, ती दुष्ट शैतानिक आत्माहरूलाई मैले के गर्नेछु त प्रहार गरेर ती परास्त गरिदिनेछु। जब तिमीहरूमा कष्ट बाधा सङ्कट आउँछ मैले तिमीहरूलाई एकछिन पनि पर्न दिने छैन। जब तिमीहरू मसँग रह्यौ भने म तिमीहरूलाई उच्च पार्नेछु। हरेक काममा जहाँ तिमीहरू छौ म त्यहाँ हुनेछु। जसरी मलाई तिमीहरूले पुकार्नेछौ म तिमीहरूको हृदयमा म रहनेछु भन्नुहुन्छ। हरेक कामको पनि हामी आँखुरा जस्तै भएर निस्किन जरुरी छ। त्यसैले हाम्रो जीवनमा जति पनि हामीलाई सुन खारेर लयारो हाम्रो यो रिङ बन्छ हजुर, त्यस्तै हाम्रो जीवनमा बन्न जरुरी छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमीहरू घमण्डीहरू भयो भने मैले तिमीहरूलाई त्याग्नेछु, त्याग्नेछु भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ, तिमीहरू जब तिमीहरू प्रेमी हौ, तिमीहरू के गर्नेछौ त? भलाइलाई जित्नेछौ है। जसरी हजुरहरूको आत्मामा जति पनि हामीमा भएका सोच विचार नराम्रा हुन्छन्, नराम्रो आत्मा छ, त्यो सबै आजको दिनबाट तिमीहरूले सबै बाहिर फालिसकेका छन्। हरेक काममा तिमीहरूलाई मैले आशिष बर्साउनेछु। हर काममा जहाँ जानेछौ, जब मलाई पुकार मात्र गर, म तिमीहरूलाई आशिषै आशिष बर्साउनेछु, आशिषको मूल बर्साउनेछु। आज जीवनमा हाम्रो वचनमा छ, अब्राहमको जीवनमा हरेक कस्तो समस्या मात्र नभए कि उहाँ धार्मिक व्यक्ति हुनुहुन्थ्यो। उहाँ अब्राहम एकदमै धार्मिक, एकदमै परमेश्वरको के गर्नुहुन्थ्यो त खोजी गर्ने व्यक्ति, परमेश्वरमा लिङ्ग भइराख्ने व्यक्ति हुनुहुन्थ्यो कि उहाँ चाहिँ यति धार्मिक व्यक्ति हुनुहुन्थ्यो। उहाँले के गर्नुहुन्थ्यो त परमेश्वरसँग मात्रै समय बिताउनुहुन्थ्यो र आफ्नो छोरा अब्राहमको छोरा बुढेसकालमा दिनुभएको एउटा छोरालाई पनि परमेश्वरले के भन्नुभएको थियो त विश्वासको जाँचको निम्ति परमेश्वरले के भन्नुभएको थियो त तिम्रो छोरालाई होमबलि देऊ भन्नुभएको थियो। डाँडोमा गएर त्यस्तो त्यो समयमा एक मात्र त्यो छोरालाई लिएर होमबलि तयारीको निम्ति उहाँले के गर्नुभयो त आफ्नो छोरा र बलि सबै चढाउनुको निम्ति चाहिने सामग्री लिएर डाँडोमा जानुभएको थियो। त्यो समयमा उहाँले के सोच्नुभएको थियो, छोराको निम्ति कुनै पनि बलि हुने छैन, त्यो डाँडामा निम्ति परमेश्वरले मलाई खडा बनाएर बलिको निम्ति उहाँले होमबलि छुट्टै मेरो छोराको निम्ति दिनुहुनेछ, छोरालाई दिनुहुनेछ भनेर उहाँमा विश्वास थियो अरे। विश्वास भयो। जब छोराले सोध्यो, बाबा खै त नि होमबलि खै भनेर सोद्धा उहाँ त्यही ठाउँमा गएर परमेश्वरले उहाँलाई के भन्नुभयो, त्यो ठाउँमा परमेश्वरले जुटाउनुहुनेछ भनेर आफ्नो छोरालाई लिएर सबै होमबलिका सामग्री लिएर जानुभयो। जब होमबलि दिनको निम्ति आफ्नो छोरालाई वेदीमाथि चढाउनुभयो त प्रभु ईश्वर धन्यवाद दिँदै के गर्नुभयो, त्यो छुरी माथि उचाल्नु भएको थियो र त्यो समयमा के गर्नुभयो त परमेश्वरको आवाज आयो, ए अब्राहम त्यो छुरी रोक, त्यो छोरामाथि तैँले त्यो छुरी नउचाल भनेर यस्तो आत्मा दिनुभयो, यस्तो वचन आयो कि परमेश्वरले हो कि परमेश्वर यति महान हुनुहुन्छ कि हामीले विश्वासतालाई चलाउनु, विश्वासतालाई हिँड्यौँ भने हामी कहिले पनि कुनै बाधाले पनि हामीलाई धोकाबाट आउनु छैन कि हजुर। जसरी चारमा परमेश्वर पिताद्वारा म फेरि बोल्दैछु, हिब्रूको 4:12 ईश्वर बोल्दै हुनुहुन्छ, जब किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारी तरबार भन्दा बढी धारिलो हुन्छ। हेर्नुहोस् त हजुर, धारिलो छ कि छैन? हामीलाई जब परमेश्वरको वचनहरू यो हृदयमा राख्छौँ तब त्यो समय आउँछ, त्यो समय आउँदा हामीले त्यो वचनले हाम्रा नराम्रो सोच विचारहरूलाई नष्ट पारिएको छ र हामीलाई आएका काम कार्यहरू जस्तो वचन आउँछ, जस्तो कार्य आउँछ, त्यस्तै वचन सम्झ्यौँ भने चट परमेश्वर पिताद्वारा दुष्ट शैतानलाई आज चट पार्नुभएको छ कि छैन? ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसले प्राण र आत्मालाई यसको जोर्नी जोर्नी र हाड हड्डी सम्मलाई भाग भाग पारुन्जेल वा पार छेड्ने र हृदयको विचार इच्छा जाँच गर्ने सक्ने हुन्छ। कि हजुर? आज हाम्रो जीवनमा कस्तो कस्तो पीडा लिएर आउनुभएको छ, जस्तो जस्तो पीडा लिएर आउनुभएको छ, जति पनि नसा हड्डीहरू जब दुखेर आएको हुन्छ, प्यारालाइसिसको समस्या आएको हुन्छ, क्यान्सरको समस्या आएको हुन्छ, ती सबै जटिल ती रोगहरूलाई पनि आज परमेश्वरका धारिला शक्तिशाली हातहरुभन्दा पनि छेड्ने शक्ति लगाएर आज दुष्ट शैतानलाई परास्त गरिसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता महान हुनुहुन्छ। परमेश्वरको दृष्टिमा सृष्टि कुनै कुरा लुकेको हुँदैन। उहाँको नजर सामुन्ने सबै कुरा स्पष्ट खुला छ। उहाँलाई नै हामी लेखा दिनुपर्छ। हजुर, हो कि होइन? सबै कुरा के गर्नुहुन्छ त परमेश्वरले हामी भित्र कपडा लगाएर, रुमभित्र कपडा लगाएर फेर्दा पनि हजुर हामीलाई कसैले देखेको छैन भनेर हामी कहिले नसोचौँ। हजुर, हामीलाई त केवल परमेश्वरले हेरिराख्नुभएको हुन्छ। त्यसको लेखा जब परमेश्वरले गर्नुहुन्छ। त्यसैले आज यी वचनहरूले आज ईश्वरको आत्माद्वारा गैर मेरो मुखलाई इस्तेमाल गरेर जो बोल्नुभयो, यी वचनहरूले आज हाम्रो अगुवामा अझै शिक्षा, अझै प्रेमको आत्मा, हामी सबैलाई अझै पनि पवित्र आत्मा खुवाउने, अझै नयाँ नयाँ शिक्षाहरू दिने शक्ति प्रदान भइसकेको छ। पितालाई धन्यवाद गर्छु। त्यसै गरी हाम्रो लिडर साथीहरू सम्पूर्ण अझै उच्च पाराले ईश्वरले बनाउनुभयो र आज सम्पूर्णहरूमा यो वचनले जीवनमा जति पनि पीर र चिन्ता, हरेक प्रकारका कष्ट बाधाहरू, सङ्कटहरू, रोकावटहरू सबै कामहरूलाई आज परास्त गरेर परमेश्वर पिताले भरिपूर्ण आशिष दिएर काम कारोबार व्यवहार व्यवसायहरू सबै मिलाइसक्नुभयो भन्दै आज म ओइजेल पढ्न चाहन्छु। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। हस्, धन्यवाद।
धन्यवाद। गवाई प्लस वचन भनेर गइसक्नु भएको छ। यसै गाउँखोला केन्द्रका लिडर सुशीला म्याम हजुरको मुखर बिन्दु भएर परमेश्वर स्वयं बोल्नु भएको छ। दुई धारे तरवार जस्तो वचन के त, त्यो दुवैतिर धार भयो भने यता पल्टाउन काट्छ, यता पल्टाउन काट्छ। त्यो के हो त? परमेश्वरको शक्ति हो न। परमेश्वरको निमित्त प्लस हाम्रो म्यामको निमित्त पनि जोरदार तालीले सम्मान गर्नुहोला। र एउटा सानो सुझाव भन्न चाहे, हामी परमेश्वरको सन्तानहरू आफैमा एकदमै जानकारी छौँ, बुझाकारी छौँ र भनिराख्न त खासै पर्दैन होला जस्तो लाग्छ। तर म भन्न चाहे, आफ्ना नानी बाबुहरूलाई सम्हालेर राख्नु होला भन्न विनम्र अनुरोध गर्न चाहन्छु। किनकि हाम्रो अग्रज अगुवाको मुखद्वारा एकदमै तेजिला तेजिला वचनहरू पस्काउँदै गर्दाखेरि यो मन तन ध्यान एकै ठाउँमा भएन भने वचन के हुन्छ त? बाङ्गिन्छ, उड्छ के वचन। अब यो वचनहरू भनिराख्दाखेरि एउटा जनको मुखमा हेरेर भन्दाखेरि त्यो जनले एकदम खुसी तरिकाले हेरिराख्नु भयो भने हाम्रो वचन एकदम खुलेर आउँछ। त्यो जनले चाहिँ अलिकति यस्तो गर्न लाग्यो भने परमेश्वर धन्यवाद भन्नेतिर जान्छ हामी के है। त्यसै कारणले बच्चाहरू खेलिराखेको देख्दाखेरि हाम्रो वचन, हाम्रो परमेश्वरको मुख, परमेश्वरको वचन हाम्रो अग्रज अगुवाको मुख भएर बोलिराख्दाखेरि चाहिँ वचनहरू एकदमै बाङ्गिन सक्छ। त्यसै कारणले वचनको टाइम भइराखेको कारणले गर्दाखेरि आफ्नो आफ्नो नानी बाबुलाई एकदम राम्रोसँग सम्हालेर राखिदिनु होला।